What's up, beautiful people? Welcome back to my YouTube channel after long time, होइन। So we are heading towards Surkhet आज चाहिँ, तर मैले भ्लग चाहिँ स्टार्ट गरेको लमैबाट। अहिले चाहिँ हामी we are in Lamai, होइन। 10 बजिसक्यो होइन, हामी चाहिँ बाइकमा हो। सो अलि भ्लग गर्न अलि गाह्रो भयो क्या, बाटो पनि अप्ठ्यारो छ। अहिले चाहिँ हामी ट्याक्क खाजा खानलाई लमैमा पकौडा अनि अन्डा अनि ट्याक्क खाजा खाएर जस 20 मिनटमा हामी निस्किनुपर्छ। ल है त, अब हामी खाजा खाऊँ है त गाइज। अब खाजा खाएर हामी अब खाना खान चाहिँ कोलपुरको बिरयानी खान पुग्ने भनेको। अब let's see के हुन्छ होइन बाटोमा। अब सिधै सी एकछिनमा है त। ल गाइज, ल हाम्रो यहाँ अन्डा, पकौडा, समोसा होइन, चना, डाइट खानु पऱ्यो नि त होइन। ल है त गाइज, अब हामी कोलपुर पुग्नलाई लगभग 37 किलोमिटर जति छ होला होइन। अहिले हामी यो निकुञ्ज क्षेत्रमा प्रवेश गरिसकेका छौँ। अबको अर्को स्टपमा हाम्रो यो यहाँ 14 किलोमिटर जति चाहिँ 40को स्पिडमा हिँड्नुपर्छ अरे यहाँ होइन, यहाँ निकुञ्ज एरिया भएर। सो बिस्तारै जानु पर्दो रहेछ। हामीलाई चाहिँ खाना गाडी लिएर हामी ब्याक भइसकेको छ है त गाइस। यो चाहिँ जस क्याल्सी होइन बवाल क्या भने हामी चाहिँ हाम्रो गन्तव्य चाहिँ आज सुर्खेत हुनेछ होइन। अब हामीले 10 बजीतिर खाजा खाएर अब कोलपुर थाहा पाइन्छ के हुन्छ। अब भोक लाग्यो भने त्यहाँ लन्च गरिन्छ। बेसी होइन गाइस, सी यु है त कोलपुर पुगेर अब। ल है त गाइस, हामी राष्ट्रिय निकुञ्ज पर्न लागिसकेको छ अब केही बेरमा। सो एकछिनमा हामी अब निस्किनुपर्छ होला। You can see Banke National Park आइपुगेको रहेछ हामी। पछाडि चाहिँ बाँके नेसनल पार्क छ, यहाँनिर इन्ट्रान्स रहेछ होइन। सो अब हामी केही बेरमा गएर हेडिङ टुवर्ड्स कोलपुर है त। ल guys, we are in Kolpur है। टक्क लाएर कोलपुर झर्ने बित्तिकै हामीले चाहिँ यहाँ के अरे उखुको जुस खानलाई, फ्रेस हुनलाई, रिफ्रेसमेन्ट गर्नलाई उखुको जुस खाँदैछौँ। सो यहाँ चाहिँ यो पनि पाइँदो रहेछ, यो स्ट्र होइन। बुटोलमा नि यस्तै हुनु पऱ्यो, स्ट्र सिस्ट्र दिने टक्क लाएर होइन। बट not Darjeeling होइन, यहाँको उखुको जुस चाख्दिउँ है त गाइस। आहा, रिफ्रेसिङ होइन। अबको हामीले केही बेरमा लन्च गरेर यस आधी घन्टा एक घन्टा जति बसिन्छ नि होइन, अनि चाहिँ सुर्खेततिर लागिन्छ है त गाडी। See you in the lunch time है। ल है त गाइस, हामी चाहिँ यहाँ टक्क लगाएर खाना खानु पऱ्यो हो। खानु त मन छैन, त्यही पनि खाइदिउँ न। कोलपुरमा आएर कोलपुरको खाना। हो, टेस्टी छ त। फर्स्टै खानु। खाना खाएर ल सुर्खेत जानुपर्छ। गाइज, हामी चाहिँ अहिले यो वीरेन्द्रनगर आउनलाई लगभग 1 घन्टा बाँकी छ अरे होइन। हामी हरे भन्ने ठाउँमा आइपुग्यो। यस्तो मस्त हावा लाग्छ नि, पानी खान रोकेको होइन गाइस। अब विदिन 1 आवर हामी चाहिँ क्यारे वीरेन्द्रनगर पुगिन्छ होइन। मा यो राइड, यो अशोक राइड देखेर मलाई डर लाग्यो यार, किन यस्तो कुदाइदिने यार, घुम्ती सुम्ती नभन्ने ऊ हान्दैछ। ए भगवान्, थ्यात अझ यसमा के थ्यात डर लाग्यो यार। बाटो पनि त्यस्तै त्यस्तै रहेछ, जे पिच भए पनि धेरै घुम्ती न्यारो पाथ रहेछ के यता माथितिर, यो गोलपुरदेखि माथि लासी होइन, अब त्यति गरिदिन्छ मा। ल अब 30 धेरै होइन, 37 किलोमिटर छ वीरेन्द्रनगर पुग्नलाई होइन। 37 किलोमिटर 1 घन्टामा पुगिन्छ जे होस् होइन। You can see यता अलि देखेन, उताको भ्यू पोइन्टबाट देखिन्छ। अब 37 किलोमिटर। ल सी गाइज, वीरेन्द्रनगर पुगेर है त। ल त गाइज, हामी चाहिँ भेरी पुगिसक्यौँ। भेरीको यो पुल पार गर्दैछौँ। अब केही बेरमा हामी पुग्छौँ वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 11। हार्दिक स्वागत गर्दछु। सीमा प्रवेश भएको छ है हाम्रो वीरेन्द्रनगरमा। यो पुल कट्ने बित्तिकै, भेरीको पुल कट्ने बित्तिकै हाम्रो वीरेन्द्रनगर नगरपालिका आएको रहेछ क्या होइन। अब हामी केही बेरमा होइन वीरेन्द्रनगर पुग्छौँ त। वीरेन्द्रनगर सी गाइज, वीरेन्द्रनगरमा होइन चट्ट लगाएर। केही बेरमा हामी गाइस, अब